सुस्तामा भारतीय पक्षसँगको सिमा विवाद के हो र किन निरन्तर भइरहन्छ सुस्तामा सिमा विवाद? पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा अस्थायी बाँध निर्माणका क्रममा फेरि नेपाल भारत सीमा विवाद सतहमा आएको छ। भारतीय सशस्त्र सीमा बल एसएसबीका सुरक्षाकर्मी र स्थानीयवासीबीच तनाव उत्पन्न भएपछि सशस्त्र प्रहरी बल नेपालले हस्तक्षेप गरेर अवस्था नियन्त्रणमा लिएको थियो। गृह मन्त्रालयले भने अहिले त्यहाँको अवस्था सामान्य रहेको बताएको छ। सुस्ता क्षेत्र नेपाल भारतबीच हालसम्म औपचारिक रूपमा सीमाङ्कन नभएको संवेदनशील क्षेत्र हो। यही कारण दुवै पक्षले केही भूभाग आफ्नो दावी गर्दै आएका छन्। साउन 15 गते बिहान 10:40 बजे नारायणी नदीको बाँध क्षेत्रमा भारतीय पक्षले स्ट्याटस को मानेको भेलरको रुखदेखि पुरानो बाँधतर्फ पर्ने नेपालतर्फको जमिनमा करिब 200 स्थानीय बासिन्दा भेला भएका थिए। नदीको बहाव बढेमा बाढी आउन सक्ने जोखिम देखाउँदै उनीहरूले कोदालो र फरुवा प्रयोग गरी अस्थायी बाँध निर्माण गरिरहेका थिए। सोही दिन दिउँसो 12:30 बजे स्थानीयले जेसिबी प्रयोग गरी नजिकैको माटो खनेर अस्थायी बाँध निर्माण गरिरहेका बेला सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण मुख्यालय पश्चिम नवलपरासीका गणपति सशस्त्र प्रहरी उपरीक्षक गोविन्दबहादुर खातीको नेतृत्वमा पुगेको टोलीले स्थानीयसँग छलफल गरेको थियो। सोही क्रममा भारतको बिहार राज्य पश्चिम चम्पारण जिल्ला बगाहा स्थित भारतीय सशस्त्र सीमा बल एसएसबीको 21औं बटालियनका निमित्त कमान्डेन्ट सुरेश शर्माको नेतृत्वमा आएको टोलीले पनि दुवै देशबीचको भएको स्ट्याटस को कायम रहने गरी नेपालतर्फ भइरहेको काममा अवरोध नगर्ने जानकारी गराएको थियो। त्यसपछि भेलरको रुखबाट पश्चिमतर्फ नेपालतर्फ करिब 25 मिटर जमिन खाली राखेर अस्थायी बाँध निर्माण काम अघि बढाएको थियो। यसबीच भारतीय टोली फर्किएपछि स्थानीयले भारतीय पक्षले स्ट्याटस को मानेको भेलरको रुख नजिक 5-6 ट्र्याक्टर माटो थुपारेका थिए। त्यही विषयलाई लिएर साउन 17 गते दिउँसो 3:45 बजे सशस्त्र प्रहरी बल बिओपी सुस्ताका सशस्त्र प्रहरी निरीक्षक बसन्त पण्डितको नेतृत्वको टोली स्थानीय अगुवा सिद्ध साधुसहित 7 जना स्थानीयको उपस्थितिमा माटो समाउने काम गरिएको थियो। स्थानीयका अनुसार टोली अपराह्न 4:15 बजे त्यहाँबाट फर्किएको थियो। तर त्यसको केही समयपछि भारतीय एसएसबीका करिब 15 जना सुरक्षाकर्मी सिभिल पोसाकमा आएर भारतीय पक्षले स्ट्याटस को मानेको भेलरको रुख नजिक रहेको माटो पुनः सम्भाउन लागेको भन्ने खबर आयो। यो खबरपछि सुस्ताका करिब 250 स्थानीय घटनास्थल पुगेर विरोध जनाएका थिए। स्थानीयबाट सूचना पाए लगत्तै बिओपी सुस्ताबाट सशस्त्र प्रहरी निरीक्षक बसन्त पण्डितको टोली घटनास्थल पुगेर भारतीय टोलीलाई तत्कालै फर्काएको थियो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले हाल सुस्ताको अवस्था पूर्ण रूपमा सामान्य रहेको बताएका छन्। उनका अनुसार स्थानीय तहमा सशस्त्र प्रहरी मार्फत भारतीय समकक्षी सुरक्षा निकायसँग निरन्तर समन्वय भइरहेको छ। प्रमुख जिल्ला अधिकारी मार्फत भारतीय जिल्ला प्रशासनसँग पनि आवश्यक संवाद भइरहेको छ। नारायणी नदीले धार परिवर्तनसँगै वर्षौंदेखि संवेदनशील बनेको सुस्ता क्षेत्र नेपाल भारत सीमा विवादको प्रमुख केन्द्रमध्ये एक हो। सीमा विवादका कारण यस्ता घटना बेला बेलामा दोहोरिने गरेका छन्। यसपटक पनि स्थानीयले बाढीबाट जोगिन अस्थायी बाँध निर्माण गर्ने प्रयास गरेसँगै सीमा संवेदनशीलताको विषय बाहिर आएको हो। दुवै देशका सुरक्षा निकायबीचको समन्वयका कारण अवस्था सामान्य बनेको सरकारी अधिकारीहरूले बताएका छन्। के हो विवाद? सुस्ता क्षेत्रमा पछिल्लो पटक देखिएको तनावको मुख्य कारण नारायणी नदी किनारमा गरिएको गण्डक तटबन्ध निर्माण हो। वर्षायाममा नदीले लगातार कटान गर्न थालेपछि नेपाली बस्ती, खेतीयोग्य जमिन र सार्वजनिक संरचना जोखिममा परे। त्यसपछि नेपाली पक्षले नदी नियन्त्रण तथा कटान रोक्न तटबन्ध निर्माण काम अघि बढायो। तर निर्माण सुरु भएसँगै भारतीय पक्षले उक्त क्षेत्रमा आपत्ति जनाए र निर्माण काम रोक्न लगाए। निर्माण भइरहेको बेला भारतीय पक्षबाट विरोध भएको र केही स्थानमा निर्माण गरिएका तटबन्ध भत्काइएको भन्ने आरोप नेपाली पक्षले लगाएको छ। सुस्ता नेपाल भारत सीमाको सबैभन्दा पुरानो र संवेदनशील विवादित क्षेत्रमध्ये एक हो। यसको इतिहास करिब 200 वर्ष पुरानो मानिन्छ। सन् 1816मा नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धि अनुसार गण्डक अर्थात् नारायणी नदीलाई सीमारेखा मानिएको थियो। त्यति बेला सुस्ता नदीको पश्चिम किनारमा थियो, जसको कारण त्यो नेपालतर्फ पर्थ्यो। समयसँगै नारायणी नदीले आफ्नो प्राकृतिक धार परिवर्तन गर्यो। नदी पूर्वबाट पश्चिम सर्दै जाँदा सुस्ता अहिलेको नदीको अर्कोतर्फ देखिन थाल्यो। यही परिवर्तनले सीमा विवाद जन्मायो। नेपालले 1816को सुगौली सन्धि अनुसार नदीलाई सीमाको आधार मान्नुपर्ने तर्क गर्छ भने भारतले वर्तमान नदीको अवस्थासँग सम्बन्धित प्रशासनिक अभ्यासलाई आधार बनाउने दृष्टिकोण राख्दै आएको छ। पश्चिम नवलपरासीको सुस्ता क्षेत्र एकपटक फेरि नेपाल भारत सीमा विवादको केन्द्रमा परेको हो। नारायणी नदीले कटान रोक्न नेपाली पक्षले सुरु गरेको तटबन्ध निर्माणको कामलाई लिएर भारतीय सुरक्षा सीमा बल एसएसबीले आपत्ति जनाएपछि सीमा क्षेत्रमा तनाव सिर्जना भएको हो।
स्थानीयवासी, जनप्रतिनिधि र प्रशासनका अनुसार नेपाली भूभागभित्र भइरहेको निर्माण कार्यमा भारतीय पक्षले हस्तक्षेप गरेपछि विवाद चर्किएको हो। यही घटनाले सुस्ता क्षेत्रको दशकौं पुरानो सीमा विवादलाई फेरि राष्ट्रिय बहसको विषय बनाएको छ। सुस्ता कुनै सामान्य सीमा क्षेत्र होइन, यो नेपाल भारतबीच सबैभन्दा संवेदनशील र लामो समयदेखि समाधान हुन नसकेको सीमावर्ती क्षेत्रमध्येको एक हो। यहाँ नारायणी नदीले वर्षौंदेखि आफ्नो धार परिवर्तन गर्दै आएको छ। नदीको यही परिवर्तनले सीमा निर्धारणलाई जटिल बनाएको र प्रत्येक वर्ष बाढी आउँदा नदीले नयाँ धार समात्ने, खेतीयोग्य जमिन कटान गर्ने र बस्तीलाई जोखिममा पार्ने समस्या दोहोरिने गरेको छ। त्यसैले स्थानीयका लागि सीमा विवादभन्दा ठूलो समस्या आफ्नै घर, खेत र जीविकोपार्जन जोगाउने बनेको छ। सुस्ता विवादको जरो 200 वर्ष अघिसम्म पुग्छ। सन् 1816 को सुगौली सन्धि अनुसार गण्डक अर्थात् नारायणी नदीलाई नेपाल भारत सीमाको आधार मानिएको थियो। त्यसबेला नदीको मूल धार फरक स्थानमा थियो। समयक्रममा नदीले आफ्नो बहाव परिवर्तन गर्दै गएपछि सुस्ताको भौगोलिक अवस्था पनि बदलियो। नेपालले सन्धि भएको समयको मूल नदीलाई आधार मान्नुपर्ने अडान राख्दै आएको छ भने भारतले वर्तमान नदीको अवस्थालाई आधार बनाउने दृष्टिकोण राख्ने गरेको विभिन्न अध्ययन र सार्वजनिक अभिव्यक्तिहरूमा उल्लेख गरेको पाइन्छ। यही कारण सुस्ता क्षेत्र आजसम्म पनि पूर्ण रूपमा विवादमुक्त हुन सकेको छैन। सीमा विज्ञहरूका अनुसार नदीले धार परिवर्तन गर्ने क्षेत्रमा स्थायी समाधान खोज्न दुवै देशको उच्चस्तरीय प्राविधिक अध्ययन, संयुक्त नाप जाँच र कूटनीतिक सहमति आवश्यक हुन्छ। केवल स्थानीय तहमा हुने छलफल दीर्घकालीन समाधान दिन सक्दैन। त्यसैले सुस्ता विवाद पटक पटक दोहोरिने गरेको उनीहरूको भनाइ छ। पछिल्लो घटनाले नेपाल सरकारमाथि पनि दबाब बढाएको छ। स्थानीयवासीले आफ्नो भूभाग संरक्षण गर्न सरकार दृढ हुनुपर्ने माग गरिरहेका छन्। उनीहरूले कटान नियन्त्रणको काम कुनै पनि हालतमा रोकिन नहुने र सीमा सुरक्षासँगै नागरिकको सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताएका छन्।